छठ पर्वको पहिलो दिन सुरु भएसँगै शनिबार झुम्का छठ घाटमा भव्य सन्ध्याकालीन महागंगा आरती सम्पन्न भएको छ। देवी देवताको आह्वान गर्दै झुम्का छठ घाटमा भव्य सन्ध्याकालीन महाआरती एवं महागंगा आरती सम्पन्न गरेको हो। महाआरतीमा देवी देवताको आह्वान गरिन्छ। यस आह्वानले देवी देवता र सकारात्मक शक्तिको वास हुने धार्मिक मान्यता रहेको छ। यसैलाई छठ पर्वको पूर्व सन्ध्यामा महाआरती एवं महागंगा आरतीको आयोजना गरेको छठ माता सेवा समिति रामधुनीका अध्यक्ष मिलन रौनियारले जानकारी दिनुभयो। महाआरती एवं गंगा आरती झुम्का छठ घाटमा गरिएको छ।
प्रेम से सकलेश्वरी मैया की, बाबा भोलेनाथ की, सत्य सनातन धर्म की, हर हर महादेव शंभो। अखन अहाँ सब देखलहुँ मैया सकलेश्वरी के मधुरमय स्तुति पर दीप के माध्यम से संपूर्ण भक्तजन के कल्याण के लेल दीप देखेलखिन। आब रावण रचित शिव तांडव स्तोत्र पर अगरबत्ती सब
जलप्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां धराधरेन्द्र नन्दिनी विलासबन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणि निरुद्ध दुर्धरापदे क्वचिद्दिगम्बरे मनो विनोदमे दुवस्तुनि।
आरती विकराल आरती हेतै, ताहि खातिर मन में जे कामना छै से कहियौ, अवश्य रूपेण अहाँ सबके मनोकामना पूर्ण हैत। चली आरती।
छठ पर्वको थप धार्मिक महत्वको उजागर रामधुनी नगर र झुम्का बजारको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले छठ समितिले भव्यता प्रदान गर्दै आएको छ। शनिबारकै दिन बिहान छठ पर्वको आगमनलाई विशेष बनाउँदै कलश यात्राले स्वागत गरेका छन्। नगर प्रमुख शंकरलाल चौधरी र नगर उपप्रमुख तारा थापाको विशिष्ट आतिथ्यतामा कलश यात्रा आयोजना गरी सम्पन्न गरेको छ। झुम्का बजारको झुम्केश्वर मन्दिरदेखि शुभारम्भ गरी झुम्काको लायन्स चोक र शिव चोकसम्म कलश यात्रा गरेका छन्। कलश यात्रा छठ घाटमा गई विसर्जन गरेका छन्। आज आइतबार छठ पर्वको दोस्रो दिन खर्ना मनाइँदैछ। सूर्य भगवान एवं दीननाथको पूजाआजा गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन आज खर्ना मनाइँदैछ। आजको दिन साँझ चामल, सक्खर र दुध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खर्ना मनाइन्छ। दिनभर उपवास बसेका छठ व्रतालुले आज साँझ नियम निष्ठाका साथ खीर बनाएर आफू ग्रहण गर्नुको साथै घर परिवारका सदस्यहरूलाई खान दिइन्छ। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अरवा अरवाइन एवं चोखो खाने खाएका कुरा खाएर छठ पर्व व्रत बसेका छन्। भोलि सोमबार छठ पर्वको मुख्य दिन रहेको छ। छठको पूजा सामग्री जलाशय घाटमा लगेर अस्ताउँदो सूर्य र मंगलबार उदाउँदो सूर्यको अर्घ दिइन्छ। 4 दिनसम्म मुख्य विधि गरी मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरूले नुहाएर चोखो एवं अरवा अरवाइन खाने, दोस्रो दिन प्रसादको रूपमा खीर ग्रहण गरी खर्ना गर्ने, तेस्रो दिन अस्ताउँदो सूर्य र चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि समापन हुने गर्दछ।